9 महिना लामो थियो त्यो प्रतीक्षाको यात्रा। हरेक दिन आमाले सहन्थिन् पीडाको मात्रा। पेटमा सानो संसार हुर्किँदै थियो, हरेक धड्कनसँगै भविष्य लेखिँदै थियो। बाबु राति ढिलोसम्म काम गरेर फर्किन्थ्यो, आमाको पेटमा हात राखेर सपना देख्थ्यो। मेरो छोरा कस्तो होला मनमा सोच्थ्यो, आफ्नो अधुरो सपना उसमै पुरा हुन्छ भन्ने भरोसा गर्थ्यो। घरमा सबैले नामको कुरा गर्थे, हजुरबुबाले भविष्यको चित्र कोर्थे। सानो पाइला घरभरि गुन्जिने दिनको सबैले आशा राखेका थिए त्यो नयाँ जिन्दगीको। तर बाबुको मनमा डर पनि थियो, के म राम्रो बाबु बन्न सक्छु भन्ने प्रश्न थियो। आफ्नो सङ्घर्ष सम्झेर आँखा रसाउँथ्यो, तर छोराको लागि बलियो बन्ने वाचा गर्थ्यो।
छोराको जन्म भयो, जीवन बदलियो। सानो रोएको आवाजले संसार सजियो। मेरो रगत, मेरो सास, मेरो पहिचान, मेरो छोरा, तिमी नै हौ मेरो सम्मान। अङ्गालोमा राख्दा डर हरायो, तिम्रो अनुहारले भविष्य देखायो। तिमी नै हौ मेरो बाँच्ने कारण, मेरो छोरा, तिमी नै मेरो संसार।
अस्पताल ढोका अगाडि बाबु उभिएको थियो, मुटु डरले छिटो छिटो धड्किएको थियो। समय रोकिए जस्तो लाग्थ्यो, हरेक सेकेन्डले परीक्षा लिएको जस्तो लाग्थ्यो। अचानक डाक्टर बाहिर आयो मुस्कुराउँदै, बधाई छ तपाईँको छोरा जन्मियो भन्दै। त्यो सुन्दा बाबुको आँखा रसाए, खुसीका आँसु आफै झरेर आए। पहिलो पटक काखमा राख्दा, सानो औँलाले उसको हात समात्दा, त्यो स्पर्शले जीवन बदलियो, बाबुको मुटु गर्वले भरियो। त्यो दिन उसले बाचा गर्यो, तिमीलाई कहिले एक्लो छोड्ने छैन भनेर भन्यो। आफ्नो जीवन नै तिम्रो लागि दिनेछु, तिम्रो सपना पुरा गर्न जे पनि गर्नेछु।
छोराको जन्म भयो, उज्यालो आयो, अँध्यारो जीवनमा बिहान आयो। तिमी मेरो भविष्य, तिमी मेरो गर्व, तिम्रो लागि तयार छु जे पनि गर्न।
सानो पाइला चाल्दै हिँड्न खोज्थ्यौ, लडेर फेरि उठ्न सधैँ सिक्थ्यौ। तिम्रो हरेक प्रयासले खुसी दिन्थ्यो, बाबुको मन गर्वले भरिन्थ्यो। बाबा भनेर बोलाएको त्यो दिन, त्यो आवाज बन्यो मेरो जीवनको गीत। तिम्रो हाँसो मेरो खुसी बन्यो, तिम्रो आँसु मेरो पीडा बन्यो। स्कुलको पहिलो दिन सम्झिन्छु, तिमी मेरो हात समातेर डराएको सम्झिन्छु। मैले भने, "नडराउ, म सधैँ साथमा छु।" तिमी मुस्कुरायौ, त्यो क्षण खास थियो। जीवन सजिलो थिएन, सङ्घर्ष धेरै थियो। आफ्नो सपना छोडेर तिम्रो भविष्य रोजेको थियो। दिन रात पसिना बगाए, तिम्रो मुस्कानको लागि सबै सहे। कहिले काहीँ थकाइले शरीर रुन्थ्यो, तर तिम्रो अनुहारले शक्ति दिन्थ्यो। किनकि तिमी नै मेरो प्रेरणा थियौ, तिमी नै मेरो बाँच्ने कारण थियौ। समाजले भन्थ्यो, ठुलो मान्छे बनाऊ, तर मैले भने, राम्रो मान्छे बनाऊ, किनकि सम्मान पैसा भन्दा ठुलो हुन्छ, मानवता नै साँचो शक्ति हुन्छ।
समय बित्दै जाँदा आज तिमी ठुला भएका छौ, आफ्नो बाटोमा हिँडेर थालेका छौ।
हिजोको सानो बच्चा आज बलियो भयो। समयले कति छिटो रूप बदलियो, तर मेरो लागि तिमी अझै सानो छौ। मेरो अँगालोमा सुरक्षित भएको जस्तो लाग्छ। म सधैँ तिम्रो साथमा हुनेछु, अन्तिम साससम्म तिम्रो बाबु हुनेछु। यदि आफै गाह्रो भए पनि मेरो माया सधैँ तिम्रो साथ हुनेछ, किनकि तिमी मेरो रगत हौ, तिमी मेरो जीवनको सबैभन्दा ठुलो सपना हौ।